अध्ययनलाई अगाडि बढाउँदै देश र जनताप्रतिको दायित्व बोधले कम्युनिस्ट आन्दोलन मार्फत समाज परिवर्तन गर्ने अभियानमा आफूलाई होम्नु भएको थियो। तत्कालीन समयमा निरङ्कुश निर्दलीय पञ्चायती शासकहरूले राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएकोले त्यसलाई समाप्त पार्न कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा लेखक भूमिगत भएको विषय आफ्नी आमालाई समेत बताउन नमिलेको, तर बिस्तारै आमाले यो कुरा बुझ्दै जानुभएको थियो। जीवनकै जोखिम मोलेर छोरो आन्दोलनमा होमिएको कुरा एउटी आमाको लागि कतिसम्म पीडादायी हुन्छ जोसुकैले बुझ्ने विषय हो। यस्तो संवेदनशील पक्षलाई समेत लेखक जस्ता अन्य छोराछोरी र यस पुस्तककी आमा जस्ता अन्य आमाहरूले समेत गहिरोसँग मनन गर्न सकेका कारणले नै मुलुकमा ठुलो राजनीतिक परिवर्तन सम्भव भएको हो भन्ने कुरा दर्शाउन प्रस्तुत पुस्तकको माध्यमबाट लेखक सक्षम हुनुभएको छ भन्ने मलाई लाग्दछ। यस पुस्तकका लेखक राजनीतिक पार्टीमाथि प्रतिबन्ध लागेको समयमा तत्कालीन कोअर्डिनेसन केन्द्र र पछि पुनर्गठित भएको नेकपा मालेमा सङ्गठित भई डेढ दशक लामो कठोर भूमिगत जीवनमा रहेर सामाजिक परिवर्तनको आन्दोलनलाई विस्तृत र सुदृढ बनाउन निरन्तर खटिरहनु भएको हो। मूलत यसै पार्टीको पहल कदमीमा बनेको तत्कालीन वाममोर्चा र अन्य पार्टीको समेत संलग्नतामा भएको ऐतिहासिक संयुक्त जनआन्दोलनले पञ्चायती व्यवस्थालाई पराजित गर्यो र 2046 सालमा बहुदलीय व्यवस्था स्थापना भयो। यसरी मुलुकमा राजनीतिक परिणाम दिन सक्ने सशक्त, विस्तारित र लोकप्रिय पार्टी निर्माणमा यस पुस्तकका लेखक जस्ता त्यागी, समर्पित र लगनशील नेता तथा कार्यकर्ताहरूको अविचलित भूमिकाले नै आजको परिवर्तन सम्भव भएको हो। यसरी नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित नेकपा एमालेका विभिन्न कमिटीमा आबद्ध भएर निष्ठापूर्वक काम गर्ने क्रममा उहाँ दुईपटक सो पार्टीको महासचिव भइसक्नु भएको छ भने हाल उहाँ वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा रहनुभएको छ। 51 सालमा अग्रणी वामपन्थी नेता मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपालको पहिलो कम्युनिस्ट सरकार, जुन असाध्यै लोकप्रिय समेत बनेको थियो, यस पुस्तकका लेखकलाई पार्टीले सुम्पिएको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको जिम्मेवारीलाई उहाँले कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। मुलुकमा विकसित नयाँ राजनीतिक परिवेशमा लेखक संसदीय तथा राजकीय फाँटमा जिम्मेवारी वहन गर्ने क्रममा निर्वाचित सांसद, मन्त्री र उप प्रधानमन्त्री समेत बन्न सफल हुनुभएको छ। चाहे पार्टी वा राजकीय निकाय जहाँ जस्तो जिम्मेवारी पाए पनि क्षमताले भ्याएसम्म सो जिम्मेदारीलाई इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने दृढ मान्यता उहाँमा रहेको पाइन्छ। तसर्थ पार्टीका जुनसुकै कमिटीमा सङ्गठित भए पनि र जुनसुकै पदमा रहे पनि पार्टीको एकतालाई मजबुत पार्न, सङ्गठनलाई सुदृढ बनाउन र वैचारिक कामलाई धारिलो पार्न नै उहाँले प्रयास गर्दै आउनुभएको मैले महसुस गरेको छु। राजनीतिक जिम्मेवारीको यस्तो व्यस्तताका बीच पनि उहाँले पत्रपत्रिका तथा पार्टीका विभिन्न प्रकाशनहरूमा सैद्धान्तिक वैचारिक लेखहरू, रचनाहरू लेखेर समसामयिक विषयमा पार्टीका पक्षमा जनमत तयार गर्न योगदान गर्दै आउनुभएको छ। यसका साथै कविता, संस्मरणहरू लगायत साहित्यका विविध विधामा समेत उहाँले कलम चलाउँदै आउनुभएको छ। तसर्थ प्रस्तुत पुस्तक उहाँको साहित्यिक चेतकै निरन्तरता हो भन्ने मैले ठानेको छु। साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रुपान्तरणको लागि महत्त्वपूर्ण पनि हो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर विचारको संवाहक समेत हो। सामाजिक आर्थिक रुपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूद्वारा गरिने साहित्य सिर्जनाले पनि अन्ततः सामाजिक परिवर्तनकै अभियानलाई नै थप बल पुर्याउँदछ। समाजमा बेला बेला देखा पर्ने अराजकता, उच्छृङ्खलता र सतहीपन जस्ता विकृति र विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शन र मूल्यको आधारमा समाजलाई निर्देशित गर्न प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ। यस कुरालाई आत्मसात गर्दै सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनु पर्ने खाँचो मैले महसुस गरेको छु। आमा शब्दले सधैँ सृष्टिको निरन्तरता, माया ममताकी खानी र प्रेरणाको स्रोतको सन्देश दिइरहेको हुन्छ। संसारमा आमाको विषयमा असङ्ख्य कला, साहित्य र सङ्गीत सिर्जना भएका छन्। आगामी दिनमा समेत आमाका बारेमा अनेकौं साहित्य लेखिँदै जानेछन्। यसैको निरन्तरताको रूपमा यो पुस्तक लेखिएको हुनुपर्छ भन्ने मलाई लागेको छ। अन्तमा यति सुन्दर बान्कीमा आमा छोरा बीचको पवित्र सम्बन्ध, अभाव, दुःख र अप्ठ्याराका बीच पनि आमाले छोराछोरी हुर्काउन, बढाउन देखाएको त्याग एवं सङ्गीन घडीमा समेत छोराले आमाप्रति दर्शाएको माया, प्रेम र सम्मानलाई प्रस्तुत कृतिका माध्यमबाट नेता एवं स्रष्टा ईश्वर पोखरेलले उजुल्याउन सफल हुनुभएकोमा म उहाँलाई पुनः बधाई दिँदै भविष्यमा समेत यस्तै उम्दा साहित्य सिर्जना गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै यस पुस्तकका प्रकाशक साङ्ग्रिला मिडिया ग्रुप प्रालीलाई समेत धन्यवाद दिन चाहन्छु। धन्यवाद।